नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज यति एउटा महत्त्वपूर्ण ठाउँमा म पुगेको छु, उहाँको निवासस्थलमै पुगेको छु र उहाँलाई तपाईँहरू यो झट्ट चट्ट परेको टोपी, राष्ट्रिय पोसाक, कोलम भिरेको छ, यस्तो व्यक्तित्वलाई तपाईँहरू देख्दै हुनुहुन्छ। तपाईँहरू देख्ने बित्तिकै चिनिहाल्नुहुन्छ। विशेष ज्योतिष क्षेत्रका संसारभर रहेका व्यक्तित्वहरूले चिन्नुहुन्छ। उहाँको जन्म नाम यमकुमार भन्नुभयो, तर हामी चन्द्रमणि मगर भन्छौँ, तर उहाँ हामीलाई पण्डितजी पनि भन्छौँ, ज्योतिष गुरु पनि भन्छौँ, धेरै कुराले सम्बोधन गर्छौँ। तर उहाँ एकदमै रमाइलो, स्वस्थ, अब एकदम शाकाहारी जीवन बिताइरहेको व्यक्तित्व हुनुहुन्छ चन्द्रमणि मगरजी। उहाँलाई म नमन गरेँ। नमस्कार हजुर।
हजुर नमस्कार।
अब हजुरको निवासस्थलमा आइपुगेको छु। हजुरको कर्मका विषयवस्तुमा यहाँ पछाडिपट्टि ब्याकग्राउन्डमा देखिएका माथिका यी प्रमाणपत्रहरूले तपाईँको कति चाहिँ यो समाजमा योगदान छ, कति सम्मानित व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा त यी सामग्रीहरूले पनि बताइसकेका छन्। तर बिस्तारै हजुरको भित्र पसेर तपाईँको जीवन वार्ता, तपाईँको जीवन के हो, जगत के हो, यही विषयमा है अलिकति कुराकानी। हजुर, अब हजुरको उद्गम स्थल, जन्मस्थान, पिता मातालाई सम्झिँदा के भन्नुहुन्छ?
हजुर धन्यवाद छ हाम्रो प्रेम प्रकाश फलारी गुरुज्यू, जो नेपाल धर्मसभाका संस्थापक केही माथिल्लो तहका पदाधिकारी नै हुनुहुन्छ है, र जसलाई हामी फलारी बाबा भनेर उहाँ स्वदेशमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचित हुनुहुन्छ।
हजुर हजुर हजुर।
र उहाँले मेरो उद्गम स्थलको बारेमा प्रश्न राख्नुभयो। म यसको उत्तर दिने क्रममा मेरो जन्मस्थान साबिक बाहुनडाँगी 4, हालको मेची नगरपालिका 2,
दुई।
ऐतिहासिक नाम टोक्ला बहादुरगञ्ज भन्थ्यो।
ए
अहिले जहाँ इटाभट्टीदेखि करिब 12-14 किलोमिटर उत्तर
उत्तर।
भृकुटी बजार भन्ने नाम मैले सुन्नुभएको होला। त्यही सेरोफेरो त्यही क्षेत्रमा हो मेरो जन्मस्थल।
हजुर, पिता माताको नाम भनौँ।
पिताको नाम कर्णबहादुर राणा मगर,
हजुर
आमाको इन्द्रकुमारी राणा मगर
हजुर।
र
हजुरबा हजुरआमाको पनि भनिदिउँ न।
हजुर बुवाको नाम चन्द्रवीर राणा मगर, हजुरआमाको चाहिँ थाहा भएन।
थाहा भएन। अब त्यहाँ जन्मनुभयो, अनि तपाईँले बाल्यकालमा जन्मदै गर्दा दाजुभाइ कति हुनुहुन्थ्यो?
हामी दाजुभाइ 3जना, दिदीबहिनी 3 बहिनी।
दिदीबहिनी? दाजुभाइको नाम
दाजुभाइ जेठा दाजु फुलबहादुर राणा मगर, म बिचको भएँ। मेरो जन्म नाम चाहिँ एम कुमार भए पनि अहिले मेरो लोक प्रचलित नाम चाहिँ चन्द्रमणि मगर।
एम कुमार मगर हो, लोक प्रसिद्ध।
मेरो कान्छा भाइ श्यामबहादुर राणा मगर,
अनि दिदीबहिनीको पनि भनौँ।
दिदी बहिनी कलीमाया जेठी दिदी, माइली बहिनी चन्द्रकला, कान्छी बहिनी इन्द्रकुमारी मध्ये जेठी दिदी र कान्छी बहिनीको स्वर्गारोहण भइसकेको। अहिले माइली बहिनी एक बहिनी, जेठा दाजुको पनि 2 वर्ष भइसक्यो देहान्त भएको।
भइसक्यो। अनि भाउजू र तपाईँको श्रीमतीहरूको कुन कुन थरका छोरी बिहे गर्नुभयो तपाईँहरूले?
अब कान्छा भाइ र म मात्र छु, एक बहिनी। ए श्रीमती मेरो आफ्नै स्वजाति नै हो।
हजुर, जेठा दाजुको भाउजू चाहिँ के थरी?
हजुर, यही झापा जिल्लाको।
तपाईँको भाउजू चाहिँ के?
भाउजू पनि आफ्नै स्वजाति नै हो,
ए स्वजाति हो।
लुङ्गेली थरी, लुङ्गेली मगर थरी, भृकुटीदेखि माथितिर लुङ्गेली गाउँ भन्ने।
मगर त मगर हो कि तपाईँ मगरको पनि जात हुन्छ, मगरको पनि जात हुन्छ नि त, नगरको पनि हुँदैन थर?
ए हजुर हजुर हजुर, लुङ्गेली मगर हो भाउजूको माइती मेरो जात हो।
हजुर। ओ हो, त्यो भन्दैन।
मेरो श्रीमतीको माइती मेरो ससुराली थापा मगर।
थापा।
हजुर।
अँ
अनि मेरो भाइको ससुराली सिठुङ मगर।
आहा, त
उहाँहरू चाहिँ अब माथि नै हो, त्यही भृकुटीकै माथितिर पर्छ लुङ्गेली मगर हाम्रो दाजुको ससुराली, भाइको ससुराली तलतिर भृकुटी तलतिर सिठुङ मगर।
चट्टै संस्कारित हुनुहुँदो रहेछ, कोही दायाँ बायाँ गरेको छैन अहिलेसम्म होइन।
हजुर
अनि तपाईँलाई म सोझो कुरा गर्दा क ख कोसँग पढ्नुभयो त?
सबै स्वजाति नै छन्।
अक्षरारम्भ गरेको पनि सम्झौँ न गुरुहरूलाई, कहाँ पढ्नुभयो?
ए मैले त्यही अहिले जुन भृकुटी छ त्यहाँनिर बाङ्गे स्कुल भन्ने थियो, त्यो 2014 सालमा स्थापना भएको।
देख्दछु चिन्दछु म त्यो स्कुललाई।
हजुर,
अँ।
त्यसै स्कुलमा मैले प्राथमिक शिक्षा आर्जन गरेको हो।
कति कक्षासम्म पढ्नु भएको थियो?
मैले त्यहाँ छैटौँ कक्षासम्म पढेँ।
पढेँ। अँ
त्यस पछाडि 2026 सालमा माथि अहिलेको जुन मेची जनसाधन माध्यमिक विद्यालय भनिन्थ्यो त्यसलाई अहिले माथि मेची के अरे मावि नै भनौँ, त्यहाँ हाई स्कुल तहसम्मको मेरो माध्यमिक तहसम्मको पढाइ हो।
अँ अँ अँ। त्यहाँको हेड सर को हुनुहुन्थ्यो तपाईँ पढ्दा?
त्यति बेला हेड सर हुनुहुन्थ्यो। त्यति बेलाको परिप्रेक्ष्य कुरो गर्नु पर्दाखेरि शिक्षकहरू पाउन निकै गाह्रो पर्थ्यो।
हो?
हजुर, त्यति बेलाको त्यहाँका माने हाम्रो सामाजिक अभियन्ता अगुवाईहरू हाम्रो साइला काजी भन्थ्यो, चन्द्रबहादुर कार्की है, उहाँको सुपुत्र दौलत विक्रम कार्की पछाडि 2037 सालको जन्मसङ्ग्रह पछाडि उहाँको पहिलो प्रधान पञ्च हुनुभयो, उहाँको पिताजी साइला काजी।
ए। अँ अँ अँ।
अनि त्यस पछाडि माथि पुष्पलाल घिम्रेहरू, उहाँहरू होइन हो त्यहाँ व्यवस्थापक संस्थापक है।
उहाँहरूले पढाउनु भयो त्यहाँ, त्यहाँको व्यवस्थापक। अँ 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 अँ।
अनि अब केदार बाबु के अरे प्रेमराज बाबुहरू हुनुहुन्थ्यो है, प्रेमराज घिम्रेहरू, केदार ढकाल है।
घिम्रे। अँ अँ। ए, उहाँहरू हुनुहुन्थ्यो त्यहाँ, प्रतिष्ठित मान्छे
हजुर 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 हजुर, त्यहाँका ती उहाँले नै त्यो स्कुल स्थापना गर्नुभएको, उहाँहरूकै अगुवाईमा।
स्थापना गर्नुभयो। तपाईँको एउटा कुरो छुटिरहेछ हौ, तपाईँको जन्म मिति चाहिँ भनौँ न
मेरो जन्ममिति 2011 साल वैशाख 11 गते ठ्याक्कै
ठ्याक्कै, त्यही अनुसार चाहिँ चिना कुण्डली छ।
त्यही अनुसार चिनाकुण्डली।
अब तपाईँ त मगर भनेर पनि मलाई लाज लाग्छ कि तपाईँ एउटा ब्राह्मण कुलको ब्रह्म ज्ञान जान्ने ब्रह्म ज्ञानी हुनुहुन्छ, त्यसमा पनि ज्योतिष, ज्योतिष भनेको ज्योति भनेको कान्ति भनेको छवि भनेको लाइट भनेको प्रकाश भनेको सूर्यको किरण जस्तै उज्यालो, त्यो बाटोमा हुनुहुन्छ। अब त्यो प्रकाशै छैन भने संसार अन्धकार हुन्छ। मैले पनि प्रेम प्रकाश नाम राखेको त्यही कारणले हो कि। तपाईँ चाहिँ चन्द्रमणि, चन्द्र एकदम सूर्य चन्द्रको कुरोको रापतापका कुरा धेरै नगरौँ, तर खासमा तपाईँको ज्योतिषको प्रारम्भ चाहिँ कसले सिकायो हो यो चाहिँ भनौँ न अब।
ज्योतिषको मैले प्रारम्भिक शिक्षा यसै ठाउँमा,
अँ, यसै ठाउँमा
यो अहिलेको मेचीनगर 2 ए मेचीनगर 10 पहिलाको 1 खैरडाङ्गी, त्यहाँ एकजना विद्वान पण्डित हुनुहुन्थ्यो द्वारप्रसाद चापागाई।
10 खैरडाँगी द्वारप्रसाद गुरु त्यत्रो ज्योतिष जान्नुहुन्थ्यो?
हजुर, त्यस्तो ज्योतिष जान्नुहुँदो रहेछ।
हामीले छेउमा बसेर पनि मतलब गरेनछौँ हौ।
उहाँ पण्डित पनि अनि ज्योतिष पनि, कर्मकाण्ड पनि यता ज्योतिष,
अँ, ज्योतिष पनि पुराण त भनेको देखिएन, तर के छ भने विज्ञ चाहिँ बहुत विज्ञान हुनुहुन्छ अरे भनेर भन्ने सुनियो।
गरुड पुराण भन्नुहुन्थ्यो। हजुर हजुर हजुर
त्यहीँ पल्लो घर भएर पनि म गएर कुनै ज्ञान लिन सकेको छु। मेरो बुवाले पनि उहाँको तारिफ गर्नुहुन्थ्यो, मेरो बुवा पनि पण्डित हुनुहुन्थ्यो नि।
हजुर हजुर।
अनि तपाईँ कति वर्ष चाहिँ उहाँसँग शिक्षा गर्नुभयो त?
अनि म यसै ठाउँमा आएको 2054 सालमा
कहाँ? यहाँ बाहुनाबाट
बाहुनाहीबाट 2054 सालमा त्यहाँ आएर बस्दाखेरि उहाँकै नजिकै छिमेकी जस्तै परेछु, घरै बनाएर बसेको थिएँ, उहाँकै छिमेकी जस्तै परेर है।
यहाँ घर बनाएर बस्नु भएको थियो? अँ, छिमेकीमा बस्नु भएको थियो।
अनि मेरो कान्छी छोरीको चिना बनाउनु उहाँलाई दिएको थिएँ, मैले दिएको थिएँ।
अँ।
अनि त्यो चिना बनाउनु दिएको हुनाले त्यहाँ चिना जाँदा अनि उहाँसँग यसो गफसफ चिनजान
ए, चिना बनाउन दिन जाँदाखेरि चिनजान भयो, अनि तपाईँलाई जिज्ञासा भयो त्यहाँ सिक्ने जिज्ञासा भयो।
भयो, जिज्ञासा भयो। अनि बेला बेला हजुर, बेला बेला म त्यहाँ जाने आउने गरिरहन्थेँ।
हजुर हजुर,
जाने आउने गर्दाखेरि उहाँ अब कतै कर्मकाण्डमा हिँड्नु नगएको दिन, फुर्सदको दिन उहाँ चिना बनाएर बसिरहनुहुन्थ्यो।
हो।
अनि त्यो त्यति बेला म पुगेको बेला उहाँले अनि मलाई भन्नुभयो, के हिसाबहरू गर्नु पर्ने छ, हिसाब गर्नु सघाइदिनुहुन्छ, सघाइदिनु नि भनेर भन्नुहुन्थ्यो। अनि मैले त अब ज्योतिषमा त अरू नै त्यसको सूत्रहरू अरू नै होला भन्ने, हजुर अरू नै केही सूत्र होला भन्ने भनेको गणित, अङ्क गणित मात्रै रहेछ।
कति चाहिँ पढेको थियो र तपाईँ हिसाब गर्न चाहिँ उहाँले तपाईँलाई राख्नुभयो? तपाईँले कति पढेको थियो त्यति बेला?
अहिले मैले यता ज्योतिष लाइनको त पढेको थिइनँ।
हो, ज्योतिष होइन, अरू गणित सणित गर्न त जान्नुहुन्थ्यो नि त।
ए मतलब अनि त्यहाँदेखि अङ्कगणित, अब अङ्कगणितमा जोड घटाउ गुणा भागा यति नै पर्छ, अरू माने त्यो के अरे अल्जेब्राहरू पर्ने होइन।
अँ अँ, अरू चाहिँदैन पनि।
त्यसो हुँदाखेरि जोड घटाउ गुणा भागा चाहिँ म जान्दछु भने मैले त्यति जान्दा भइहाल्छ भनेपछि अनि त्यहाँनिर उहाँले यसो यसो सूत्रले यसरी हिसाब गर्ने भनेर मलाई जिम्मा दिनुहुन्थ्यो र म हिसाब गर्दै जाँदाखेरि गर्दै निकाल्थेँ, गर्दा उहाँले सघाइदिन्थेँ।
अँ अँ अँ, गर्दै निकाल्दै। अँ,
त्यसो भएपछि अनि मलाई पनि चासो हुँदै गयो।
उही मारवाडीको दोकानमा कपडा पट्याउन, त्यहाँ सामान तौलिन बसेर चाहिँ व्यापार गर्न सिके जस्तै पो रहेछ तपाईँको त।
सिके जस्तै पनि हो त्यसरी चाहिँ।
बडा रमाइलो।
अनि हो, अनि
आहा।
त्यसो हुँदा हुँदै अनि त्यहाँदेखि अब गणितहरू पनि सिक्दै गइयो।
अँ अँ
अनि त्यहाँदेखि चिना कुण्डली बनाउन पनि बनाउने सूत्रहरू पनि सिक्दै गएपछि अनि उहाँले अनि मलाई के भन्नु भने तपाईँको छिटो सिक्नुहुने रहेछ, तपाईँले यसमा पार लाउनु रहेछ, यो विधामा, यो विद्यामा तपाईँले पार लाउनु हुने रहेछ, तपाईँले यो विद्यातिर अलिकति कोसिस गर्नुहोस् आउनुहोस् भन्दाखेरि अनि म त्यहाँ उहाँसँग नियमित रूपले जाने गर्दथेँ।
हजुर अँ भन्नुभयो, लसेर लाग्नुभयो। अनि डेली त्यहाँ उहाँसँगै भयो तपाईँको।
अनि त्यहाँ अनि अलिकति के भने दिमागमा सेट पनि भइहाल्यो मेरो छिटोसँगले, मलाई त्यस्तो चासो भएपछि त्यस्तो भएको होला है।
अँ अँ थिङ्किङ भइहाल्यो। चासो भयो। अनि उहाँबाटै सिकेर तपाईँ जानुभयो।
अनि त्यसरी हजुर उहाँबाटै त्यसरी सिकेर अनि
अनि अब अहिले तपाईँकोमा ज्योतिष हेराउने मान्छेहरू यहीँ आउँछन्?
हजुर आउँछन्।
कहाँ कहाँदेखिका आउँछन्?
अब इन्डिया, अब टाढो त के इन्डियाबाट अनि नेपालका, इन्डिया नेपाल, अब दार्जिलिङ खरसाङ यतै सिलगढी है, यता डुवर्सतिरबाट पनि।
अँ ए विभिन्न ठाउँका। ए उहाँदेखि यहाँ आउँछन्।
हजुर हजुर।
ए ल तपाईँको त पुरा नखबर। अनि सुन्नु त, तपाईँको चाहिँ यो ज्योतिषसँग सम्बन्धित संस्थामा पनि तपाईँ आबद्ध भएको कुरा पाउँछु। तपाईँ कुन कुन ज्योतिषको कुन कुन सङ्गठनमा कसरी चाहिँ प्रवेश हुनुभएको छ नेपालमा?
हाम्रो अब ज्योतिषको स्थापना 2055 साल पौष 24 गते विधिवत रूपमा दर्ता भएको संस्था हो।
हजुर। ओ हो हो
यसको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो डाक्टर लोकराज पौडेल हजुर।
लोकराज पौडेल।
अनि संस्थापक सचिव हुनुहुन्थ्यो नारदमणि नेउपाने सहित अन्य अग्रजहरूको अगुवाईमा चाहिँ यो संस्था स्थापना भएको।
अँ अँ अँ
र अहिले यो अन्तर्राष्ट्रिय क्षेत्रमा विश्व जगतमा पनि लगभग 30-35 राष्ट्र आबद्ध छ।
अँ छ।
र
कतिवटा देश चाहिँ तपाईँ भारतको कुन कुन ठाउँमा, भनौँ न देशका कुरा नगरौँ, अब भारतका चाहिँ कुन कुन ठाउँमा तपाईँ ज्योतिष भेलामा जानुभएको छ?
भारतको म यता सिलगढी है, त्यति धेरै टाढो त जान्छ, अलिकति के भने जानलाई अर्थको पनि अलिकति नेपालमा।
अँ नेपालमा पनि त भेला त बैठक त भइरहन्छ नि, कुन कुन जिल्ला कहाँ कहाँ पुग्नुभयो त?
हजुर, म काठमाडौँ, पोखरा, दाङ, घोराई।
हो ए उहाँसम्म पुग्नुभयो।
हजुर हजुर।
अहिले चाहिँ कुन पदमा हुनुहुन्छ त हजुर?
अहिले भनौँ यो नेपाल ज्योतिष परिषद झापा जिल्लाको म अध्यक्ष पदमा।
ए जिल्ला अध्यक्ष हुनुहुन्छ। ल नमस्कार गरेँ फेरि पनि। हजुर, अब तपाईँ जिल्ला अध्यक्ष हुनुहुन्छ ज्योतिषसँग सम्बन्धित। अब मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, त्रिफला राष्ट्रिय पुस्तकालयमा तपाईँको सम्पर्क कार्यालय त्यहाँ बनाउनुहोस्, बोर्ड राख्नुहोस्। अनि बाहिर सिक्किम, आसाम, मणिपुर, बर्मादेखिका मान्छे दर आउँदाखेरि तपाईँलाई पनि राहत हुन्छ, हामीलाई पनि केही साथ राहत हुन्छ होइन।
हजुर,
त्यहाँ अहिले बढ्ने बेडसहित चाहिँ नि अतिथि आवास तयारी पारेका छौँ, लुगा फाटो बस्ने सुत्ने सबै व्यवस्था भइसकेको छ। भरे भोलि आउनु हेर्नु, अनि तपाईँले त्यहाँबाट चाहिँ केही कसो गर्न सक्नुहुन्छ, केही पुस्तकालयलाई पनि होस् केही हजुरलाई पनि होस्, मान्छेहरू चाहिँ प्लस आउँछन्। त्यसले गर्दा अनि यता चाहिँ त्यहाँ तल घरतिरै जाँदा भइगयो नि त्यहाँ मान्छे तान्नको लागि त्यहाँ चाहिँ जानु राम्रो होला कि भन्ने पनि लाग्छ। तपाईँको अनुभव धेरै राम्रो। अब तपाईँले त मलाई पनि पो बिच बिचमा कस्ता के पर्थे, लौ गुरु तपाईँले अलिकति गरिदिनु भन्दा गरिदिनुहुन्थ्यो, मैले कुनै न केही सहयोग गरेँ न केही गरेँ, मैले केही पनि गर्न सकिनँ, त्यसमा चाहिँ म क्षमा प्रार्थी पनि छु। तर तपाईँको मूल्याङ्कन चाहिँ मैले गरेको छु र गर्छु पनि। तपाईँसँग म एकदम आभारी पनि छु। बिच बिचका कार्यक्रममा पनि हाम्रो भेटघाट हुन्थ्यो। अब यहाँ तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि यो संसारमा रहेका ज्योतिषसँग सम्बन्धित व्यक्तित्वहरू, व्यक्तित्वहरू अनि जिज्ञासुहरू अनि तपाईँलाई चाहिने यसो सम्पर्क गर्ने व्यक्तित्वहरूलाई तपाईँको निवासस्थलबाट सन्देश दिनुपर्ने कुनै कुराहरू छन्, यहाँ म छु, तपाईँहरू आउन सक्नुहुन्छ भन्ने कुरा, अथवा कार्यक्रम कहीँ भयो भने मलाई जानकारी आओस् भन्ने खालका कुरा, तपाईँलाई केही कुरा बोल्न मन भएदेखि यहाँ अवसर मैले दिएको छु र यहाँ केही कुरो राख्नु त।
धन्यवाद। र हाम्रो यो नेपाल ज्योतिष परिषदको राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू बेला बेला हुने गरिरहेको हुन्छ। यो हाम्रो के छ भनेदेखि यसको तिनवटा सेक्टर छ, एउटा नेपाल ज्योतिष परिषद, अर्को दक्षिण एसियाली महाज्योतिष परिषद सङ्घ परिषद होइन सङ्घ, अनि हजुर हजुर, अनि अर्को एउटा विश्व ज्योतिष महासङ्घ।
हो, एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घ,
विश्व ज्योतिष महासङ्घमा चाहिँ हाम्रो संस्थापक अध्यक्ष डाक्टर लोकराज पौडेल नै हुनुहुन्छ, उहाँले नै गर्नुभएको छ।
लोकराज पौडेल हुनुहुन्छ।
र त्यसरी नै यो विश्व ज्योतिष महासङ्घ, दक्षिणी ज्योतिष महासङ्घ अनि नेपाल ज्योतिष परिषद र बेला बेलामा हाम्रो भेडेटारमा गएको ज्येष्ठमा एउटा अन्तर्राष्ट्रिय कार्यक्रम हो।
हजुर
त्यहाँनिर बङ्गलादेशका, भारतका है, आसाम बर्माका सबै विभिन्न राष्ट्रबाट त्यहाँ भेला भएका थिए।
थिए, ए त्यहाँ उपस्थित भएका थिए।
हजुर र हजुर र त्यसरी नै अब भावी दिनहरूमा पनि अन्तर्राष्ट्रिय राष्ट्रिय कार्यक्रमहरू हुने भइरहेको हुने छन्।
हुने गर्दछ, भइरहेका छन्,
त्यसमा अब अहिले त सामाजिक सञ्जालबाट सबैलाई अब के अरे जानकारी भइहाल्छ र त्यसैलाई नै सूचना सम्झेर अब हुने जुन कार्यक्रमहरू राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रम के अरे यही हाम्रो जिल्ला के कोशी प्रदेश कार्यक्रम, प्रदेश हाम्रो प्रदेश पनि छ, प्रदेशको एउटा भवन पनि छ हाम्रो के अरे मोरङको त्यो इटारीदेखि अलिबरतिर बालिया चोकदेखि माथितिर गौशाला छ।
भइहाल्छ भइहाल्छ। प्रदेश समिति प्रदेशको अध्यक्ष चाहिँ को छ?
गौशालाको छेउमा प्रदेशको अध्यक्ष अहिले बाबुराम निरौला, पहिला विश्वप्रकाश लामिछाने हुनुहुन्थ्यो, उहाँ अहिले नेपाल ज्योतिष परिषदको केन्द्रीय महासचिव हुनुहुन्छ।
ए बाबुराम हो, महासचिव। ए
अनि उहाँ पछाडि सन्तोष पोखरेल विराटनगर के अरे कोशी प्रदेश अध्यक्ष हुनुभयो।
हजुर हजुर, विराटनगर
अनि अहिले उहाँ सन्तोष पोखरेल चाहिँ अहिले माने उहाँ चाहिँ के प्रशिक्षण विभागमा हुनुहुन्छ, प्रशिक्षण विभागमा हुनुहुन्छ।
हो। अँ ए प्रशिक्षण विभाग।
अनि बाबुराम निरौला अहिले कोशी प्रदेश अध्यक्ष हुनुहुन्छ।
अहिले हालसालै कुनै कार्यक्रम छन्?
अहिले हालसालै चाहिँ छैन हजुर, अब नजिकै निकट भविष्यमा हुनेवाला छ।
कुनै छैन, हुनेवाला छ।
र अब सामाजिक सञ्जालमा सबैलाई थाहा अवगत भइहाल्छ, त्यसैलाई सूचना मानेर सहभागी भए।
अँ हामी सूचना प्रकाशन गर्नेछौँ।
हजुर
अब रह्यो कुरा हजुरको पारिवारिक संरचना, तपाईँ कसको छोरीसँग विवाह भयो भनेर मैले अघि सोधिसकेँ होइन?
हजुर
तर विवाह भएपछि नि त पारिवारिक संरचना हुन्छ।
हजुर।
तपाईँका कति छन् नानीहरू चाहिँ त्यो पनि भनिदिनुहोस् न त।
नानीहरू मेरो 3 बहिनी छोरी, छोरा छैन।
हजुर, छोरा छैन।
अन्तिमको एउटा छोरो भएको थियो, त्यो त्यसै दुईटी छोरीको बिहा भयो।
छोरीहरूको विवाह भइसकेको? अँ
जेठी छोरीको 3टा नाति, बाहुनाई बिहे गरेको हो।
कहाँ दिएको? यहीँ नै?
हजुर बाहुनाई।
ए तपाईँको त बाहुना त बडा मजाको ठाउँको रहेछ त।
अनि हजुर हजुर दुईवटा तिनवटा नाति छ।
अँ
माइली छोरी झिलझिले, माइली छोरी चाहिँ अन्तर्जाति छेत्रीसँग विवाह छ, चौहान छेत्रीसँग 2टा नाति छ।
अँ ए छेत्री, माइली छोरी त्यहाँ चाहिँ गएछ।
कान्छी छोरी अहिले काठमाडौँमा छिन्, उसले पनि डिग्री मास्टर डिग्री पास गरेर जागिरकै सिलसिलामा काठमाडौँमा छिन्। उनको चाहिँ बिहे भएको, तिनको चाहिँ बिहे भएको छैन, अब बिहे गर्नु बाँकी छ।
ए ए ए अब त्यो छ।
अहिले हामी दुईजना।
अब तपाईँको सबै कुरो सुन्दर लाग्यो, राम्रो लाग्यो। यो भवन चाहिँ तपाईँको निजी भवन हो
यो भवन यस्तो, यो रेड क्रस सोसाइटीको भवन रहेछ।
मेचीनगरको?
हजुर मेची नगरको। अब यो र यो भवन अब किन कसरी हो, अब पहिला के कति वर्ष चालु भएर बिचमा अब यो त्यत्तिकै बन्द रहेछ, बन्द अवस्थामा अनि यो खाली नै रहेछ।
अँ बन्द अवस्थामा। अँ
अनि म पनि तल खैडाईबाट बेचेर यता माथितिर आएर यहाँ परतिर यसो भिटा लिएको छ। अनि घर बनाउन त्यहाँनिर सकिराखेको छैन, त्यो अवस्थामा भइरहेको हुँदाखेरि यहाँ खाली हुँदाखेरि एक दुईजना चिनेको समितिको साथीहरू एक दुईजना चिनेको थियो र उहाँलाई भन्नु गर्दाखेरि ल ठिकै छ नि त यहाँ भनेर के अलिअलि अलिअलि महिनाभरि त्यस्तै 2-3 हजार दिँदैछु।
सकिया छैन। तपाईँले अलिअलि त दिनुहुन्छ होला नि रेड क्रसलाई। कति महिनावारी कति छ? छैन?
हजुर दिँदैछु अलिअलि अलिअलि।
ए अलिअलि दिनुहुन्छ। जे होस् रेड क्रसलाई हेल्प गर्नुभएको छ, सुन्दर बनाएको छ, सफा छ, चट्ट पारेर बस्नु छ, आफू पनि नेटल क्लिन हुनुहुन्छ।
हजुर हजुर हजुर। यो अब अलिकति त्यो के हुन्छ भने अब अलिकति बेस्यार जस्तै पनि थियो होइन, यताउता अलिक सरसफाइ पनि भयो, बस्दाखेरि धेरै भयो संस्थालाई पनि होइन।
अँ ल अब हामी अन्ततिर पुगेका छौँ। अब हजुरलाई मैले जाँदा जाँदै के छ भने तपाईँले यो ज्योतिषसँग सम्बन्धित काम गर्नुहुन्छ, हेर्ने कोर्ने आउँछन्, के हुन्छ कसो हुन्छ, तपाईँको सम्पर्क नम्बर बताइदिनुहोस् न। यही सम्पर्क नम्बरबाट उहाँहरू सम्पर्क गर्न सक्नुहुनेछ।
अच्छा,
यो सञ्जालबाट तपाईँलाई मैले ठुलो हेल्प गर्दैछु आज। ल भन्नु।
मेरो सम्पर्क नम्बर 98 1720 6515,
98 170
00 65 15
98 1700 65 15
65 15। अर्को छ 98 427 0 28 25।
028 25।
हजुर
ल त्यो त्यति सम्पर्क नम्बरमा उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र अब उहाँ चन्द्रमणि मगर जन्म नाम यमकुमार भन्नुभएको छ। र उहाँ जस्तो व्यक्तित्वलाई तपाईँहरूले एकपल्ट अवश्य भेट्नुहोस् अनि तपाईँहरूको जिज्ञासालाई पार गर्नलाई उहाँले बहुत राम्रो सहयोग गर्नुभएको छ। उहाँले हेरेका कुराहरू टक्क टक्क पुगेको कुरो मैले पनि महसुस गरेको छु। र उहाँ मेचीनगर 10 रेडक्रस भवनमा बस्नुहुन्छ, ओम शान्ति भवनको माथिल्लोपट्टि। र उहाँलाई आज हामीले भेट गरेर छोटो जीवन वार्ता गरेका छौँ र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र जाँदा जाँदै यो संसारभर बसेका हाम्रो चाहिँ त्रिफला नेसनल लाइब्रेरी नाम गरेको युट्युब च्यानलमा जोडिनुभएका हाम्रा साथीभाइहरूलाई हाम्रो वार्ताले तपाईँहरूलाई निकै प्रेरणा प्रदान गरेको छ र अझै पनि तपाईँहरूले यो कार्यक्रमलाई अगाडि बढ्ने, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय भने जस्तो अगाडि बढ्ने प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने कामनाका साथ हामी यो बसाइबाट बिदा हुन चाहन्छौँ।
र मेरो पनि मेरो व्यक्तिगत तर्फबाट या यो झापा जिल्ला ज्योतिष परिषदको संयुक्त समितिको तर्फबाट पनि सबै यहाँहरू दर्शकहरूलाई सबै के अरे हाम्रा सबै भनौँ न है,
नमस्कार। शुभचिन्तक
सबैमा मेरो सबैको दीर्घायु, सुस्वास्थ्य र उत्तर उत्तर उन्नति प्रगतिको शुभकामना व्यक्त गर्दछु।
व्यक्त गर्दछु। धन्यवाद। ल।